नमस्कार एभ्रिवान, यस लोकसेवा बुक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले चाहिँ जुन चाहिँ गण्डकी प्रदेशले चाहिँ सोधिएको वनरक्षकलाई चाहिँ सोधिएको प्रश्न र त्यसको चाहिँ समाधान ल्याएर उपस्थित भएको छौँ। यदि हजुरहरूले चाहिँ हाम्रो यस लोकसेवा बुक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने चाहिँ लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूले कति मिलाउनु भयो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। त्यस्तै गरेर चाहिँ मसँग आज चाहिँ प्रश्नपत्र पढेको छ जुन चाहिँ कि ए पढेको छ है। अब यहाँ चाहिँ भनेको छ जुन चाहिँ यहाँ के भनेको छ भने प्रदेश वन जनरल फरेस्ट्री समूह तेर्सो तह वनरक्षक है, जुन चाहिँ परीक्षा भएको थियो 81/12/9 गते है, 81/12/9 गते परीक्षा भएको हो। अनि जुन चाहिँ वस्तुगत प्रश्न 60वटा प्रश्नहरू रहेका छन्, त्यसमा चाहिँ एउटा प्रश्न मिल्यो भने चाहिँ 0.5 अङ्क आउनेछ। यसको चाहिँ जम्मा जम्मी मिनेट चाहिँ टाइम चाहिँ कति रहेको छ त, समय 50 मिनेट। अनि त्यस्तै गरेर पूर्णाङ्क चाहिँ कति रहेको छ, 30 मार्क्सको है, 30 मार्क्सको 60वटा प्रश्न रहेका छन्। यहाँ चाहिँ भनेको छ उत्तर पुस्तिकामा प्रश्न के अनिवार्य उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेको खण्डमा चाहिँ यो चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ, चेक जाँच हुने छैन भनेको छ है त। अब त्यस्तै गरेर चाहिँ अब ढिलो नगरेर चाहिँ म चाहिँ प्रश्नतर्फ नै लाग्छु। जुन चाहिँ आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा चाहिँ कतिवटा चाहिँ राष्ट्रिय अब प्रश्न नम्बर 2 मा रहेको छ, वनमा गस्ती गर्ने क्रममा चाहिँ मृत्यु वन्यजन्तु भेटिएमा चाहिँ के गर्नुपर्छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ जङ्गलमै कसैले नदेख्ने गरी माटो मुनि पुरिदिनुपर्छ। अप्सन बीमा रहेको छ अनि मुचुल्का तयारी पारी सुरक्षित ठाउँमा चाहिँ लगेर गाडिदिनुपर्छ। अप्सन सीमा रहेको छ प्रहरीलाई चाहिँ बुझाइएर छाडिदिनुपर्छ। अप्सन डीमा रहेको छ नदेखिएर चाहिँ गरेर चाहिँ हिँडिदिनुपर्छ भनेको छ। यसको चाहिँ उत्तर चाहिँ के हो त, कमेन्ट गर्नुहोला। यसको उत्तर चाहिँ प्रश्न नम्बर 2 को उत्तर चाहिँ मुचुल्का, अप्सन बी हुन्छ, मुचुल्का तयारी पारी सुरक्षित ठाउँमा चाहिँ लगेर गाडिदिनुपर्छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 3 मा लाग्छौँ। प्रश्न नम्बर 3 मा के छ त हेरौँ। वन्यजन्तुबाट चाहिँ घरपालुवा साना चौपाया जस्तै बोका मारेको खण्डमा अधिकतम प्रति चौपाया कति रुपियाँ चाहिँ राहत स्वरूप पाउने सकिन्छ भनेको छ। जुन चाहिँ अप्सन एमा रहेको छ 30,000, अप्सन बीमा रहेको छ 10,000, अप्सन सीमा रहेको छ 50,000, अप्सन डीमा रहेको छ माग गरे जति नै दिनुपर्छ भनेको छ, पाइन्छ भनेको छ। यसको चाहिँ उत्तर चाहिँ अप्सन बी हुन्छ, 10,000 पाइन्छ है। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 4 मा लाग्छौँ। विश्व जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ? यसको चाहिँ अप्सन एमा रहेको छ मे 22, अप्सन बीमा रहेको छ मार्च 22, अप्सन सीमा रहेको छ फेब्रुअरी 2, अप्सन डीमा रहेको छ जुन 5। यसको चाहिँ एन्सर चाहिँ के होला त? यसको एन्सर चाहिँ के हो त? अप्सन ए, जुन चाहिँ मे 22 मा जैविक विविधता दिवस मनाइन्छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 5 मा लाग्छौँ। तलका मध्ये चाहिँ कुन वन्यजन्तु तराई क्षेत्रमा चाहिँ पाइने वन्यजन्तु हो भनेको छ। जुन चाहिँ यहाँ चाहिँ अप्सन एमा रहेको छ रेड पान्डा, अप्सन बीमा रहेको छ नीलगाई, अप्सन सीमा रहेको छ जङ्गली याक, अप्सन डीमा रहेको छ हिउँ चितुवा भनेको छ। तराईमा पाइने चाहिँ वन्यजन्तु कुन हो त? अप्सन बी हुन्छ है, नीलगाई पाइन्छ है, अप्सन बी। प्रश्न नम्बर 5 को अप्सन बी हुन्छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 6 मा लाग्छौँ। माउ रुख भनेको कस्तो रुख हो? माउ रुख भनेको चाहिँ कस्तो रुख हो त? अप्सन एमा रहेको छ सबैभन्दा अग्लो रुख, अप्सन बीमा रहेको छ हाँगाहरू धेरै र गोलाइ मोटो भएको रुख, अप्सन सीमा रहेको छ बढी छिपिएको रुख, अप्सन डीमा रहेको छ रोग व्याधिमुक्त बिउ उत्पादन हुने रुख भनेको छ। यसको चाहिँ अप्सन डी हुन्छ है, अप्सन डी हुन्छ, 6 को अप्सन डी हुन्छ, रोग व्याधिमुक्त रुख बिउ उत्पादन हुने रुख है। अनि त्यस्तै गरेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 7 मा लाग्छौँ। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? सामुदायिक वनको कार्ययोजना चाहिँ कसले स्वीकृत गर्छ त? अप्सन बी हुन्छ, यसको चाहिँ डिभिजन वन अधिकृतले गर्दछ। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 8 मा लाग्छौँ। नेपालमा चाहिँ कति प्रकारका सरीसृप प्रजातिका संरक्षित सूचीमा रहेका छन् भनेको छ। यसको चाहिँ अप्सन ए हुन्छ, 3वटा रहेका छन्। अनि त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 9 मा रहेको छ, खडा रुखको गोलाइ नाप्दा चाहिँ जमिनको सतहबाट चाहिँ कहाँनिर नाप्नुपर्छ भनेको छ। यसको चाहिँ अप्सन ए हुन्छ, 1.3 मिटर माथि नाप्नुपर्छ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ प्रश्न नम्बर 10 मा रहेको छ, गण्डकी प्रदेश निजामती ऐन सेवा ऐन 2079 मा कति प्रकारका चाहिँ सेवा गठन गर्ने व्यवस्था रहेको छ भनेको छ। यसमा चाहिँ 7वटा आए, अप्सन सी हुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 11 मा रहेको छ, स्टेनले चाहिँ 1972 मा नेपालको वनलाई चाहिँ कति किसिममा चाहिँ विभाजन गरेको छ भने चाहिँ अप्सन सी हुन्छ है यसको चाहिँ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 12 मा लाग्छौँ। प्रश्न नम्बर 12 मा रहेको छ, खैर काठको चाहिँ कति ग्रेडसम्म चाहिँ हुन्छ भनेको छ। यसको चाहिँ 2 ग्रेड हुन्छ है। अनि त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 13 मा लाग्छौँ। नेपाली हाते कागजको कुन प्रजातिको बिरुवाको बोक्राबाट चाहिँ बनाइन्छ भनेको छ। यहाँ चाहिँ लोक्ता है, अप्सन डी हुन्छ है यसको 13 को डी। अनि त्यस्तै गरेर 14 मा रहेको छ डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भनेको छ। डिभिजन वन कार्यालय प्रदेश सरकार अन्तर्गत पर्दछ, अप्सन बी हुन्छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 15 मा लाग्छौँ। प्रश्न नम्बर 15 मा रहेको छ वन अतिक्रमण नियन्त्रण रणनीति चाहिँ कहिले स्वीकृत भएको थियो भनेको छ। यहाँ चाहिँ अप्सन बी हुन्छ है त। यसको एन्सर विक्रमसम्म 2068 मा भएको थियो। अनि त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 16 मा रहेको छ पानी जम्ने ठाउँमा चाहिँ लगाउन सकिने प्रजाति कुन हो त? पानी जम्ने ठाउँमा चाहिँ लगाउन सकिने प्रजाति जामुन हो। त्यस्तै गरेर 17 मा रहेको छ अप्सन 17 मा रहेको छ प्रश्न नम्बर आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने चाहिँ कामलाई चाहिँ के भनिन्छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ वन सर्वेक्षण, अप्सन बीमा रहेको छ वन नवीकरण, अप्सन सीमा रहेको छ वन सीमाङ्कन, अप्सन डीमा रहेको छ वन वर्गीकरण भनेर भनेको छ। यहाँ चाहिँ यसको चाहिँ उत्तर चाहिँ के हुन्छ त? अप्सन सी हुन्छ, वन सीमाङ्कन छुट्याउनु पर्छ। अनि त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 18 मा रहेको छ नेपालमा चाहिँ खोटो सङ्कलन गर्ने कार्य चाहिँ कुन सल्लाहबाट चाहिँ गरिन्छ भनेको छ। यसको चाहिँ एन्सर चाहिँ गोप्रे सल्लाह, त्यस्तै गरेर चाहिँ खोटे सल्लाह, त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ सीमा रहेको छ क र ख दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन भनेको छ। विशेष गरेर चाहिँ खोटो सङ्कलन चाहिँ कुन सल्लाहबाट गरिन्छ त? खोटे सल्लाहबाट गरिन्छ है। यसको चाहिँ एन्सर चाहिँ सी बी हुन्छ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 19 मा रहेको छ वन पैदावार छोटपूर्तिमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ उठाइ लैजान म्याद, टाँचा र सिलको विवरण, अप्सन सीमा रहेको छ अन्तिम गन्तव्य बिन्दुको नाम, अप्सन डीमा रहेको छ माथिका सबै। यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? अप्सन डी हुन्छ है, 19 को अप्सन डी। त्यस्तै गरेर चाहिँ 20 मा रहेको छ वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा चाहिँ कसले गर्ने गर्दछ भनेको छ। यहाँ चाहिँ के भनेको छ नेपाल सरकार, अप्सन एमा रहेको छ नेपाल सरकारको डिभिजन वन अधिकृतले, प्रदेश सरकारको सहायक वन अधिकृतले, त्यस्तै गरेर चाहिँ प्रदेश वन निर्देशक, त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ के भनेको छ जिल्ला न्यायाधीश भनेको छ। यहाँ चाहिँ कसले गर्छ त? अप्सन ए हुन्छ है। यसको प्रश्न नम्बर बी को अप्सन ए हुन्छ, जुन चाहिँ नेपाल सरकारको डिभिजन वन अधिकृतले चाहिँ गर्दछ। अब त्यस्तै गरेर चाहिँ हामी चाहिँ प्रश्न नम्बर 21 मा लाग्छौँ। प्रश्न नम्बर 21 मा रहेको छ सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा चाहिँ कति वर्षसम्म हुन्छ भनेको छ। सामुदायिक वनको चाहिँ कार्ययोजनाको म्याद चाहिँ बढीमा चाहिँ 10 वर्षको हुन्छ। अनि त्यस्तै गरेर प्रश्न नम्बर 22 मा रहेको छ गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ लौराले हिर्काउने, अप्सन बीमा रहेको छ दलदलतिर भाग्ने, अप्सन सीमा रहेको छ रातो कपडा देखाउने, अप्सन डीमा रहेको छ रुखमा चढ्ने भनेको छ। यसको चाहिँ एन्सर चाहिँ के होला त? कमेन्ट गर्नु होला है त। यसको चाहिँ एन्सर चाहिँ के हो त? रुखमा चढ्ने। अब रुखमा चढ्ने अप्सन नदिएको भए त दलदलतिर भाग्ने हुन्थ्यो भने यहाँ चाहिँ रुखमा चढ्ने अप्सन दिइसकेपछि रुखमा चढ्ने है त। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ अब प्रश्न नम्बर 23 मा रहेको छ व्यवहारिक अवस्थामा रहेको काठको स्वामित्व कसले गर्दछ भनेको छ। यहाँ चाहिँ प्रश्न नम्बर ए 23 को एमा रहेको छ नेपाल सरकार, बीमा रहेको छ प्रदेश सरकार, सीमा रहेको छ स्थानीय तह, डीमा रहेको छ जिल्ला प्रशासन कार्यालय भनेको छ। व्यवहारिक अवस्थामा रहेको काठको स्वामित्व चाहिँ प्रदेश सरकारले गर्छ है त। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ लौट सल्लाह कहाँ पाइन्छ भनेको छ। 24 मा चाहिँ लौट सल्लाह चाहिँ कहाँ पाइन्छ त? 1 मा तराई, 2 मा चुरे, 3 मा चाहिँ पहाड, डीमा चाहिँ उच्च पहाड भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ त? उच्च पहाड। यसको चाहिँ उच्च पहाड हुन्छ। अब त्यस्तै गरेर चाहिँ गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको स्थानमा चाहिँ पहिला उम्रिने सूचक प्रजातिको रुख कुन हो भनेको छ। यो चाहिँ अप्सन डी हुन्छ है, 25 को अप्सन डी हुन्छ। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ, प्रश्न नम्बर 26 मा भनेको छ सामुदायिक वनको कार्ययोजना चाहिँ कसले तयार गर्छ भनेको छ। सामुदायिक वनको कार्ययोजना चाहिँ कसले तयार गर्छ त? उपभोक्ता समूहले चाहिँ गर्छ है। अब त्यस्तै गरेर चाहिँ हामी यहाँ चाहिँ प्रश्न नम्बर 27 मा लाग्छौँ। प्रश्न नम्बर 27 मा रहेको छ के प्रश्न नम्बर 27 मा के रहेको छ भने यहाँ चाहिँ गण्डकी प्रदेशमा डिभिजन वन कार्यालय कतिवटा रहेका छन् भनेको छ। यसको चाहिँ अप्सन बी हुन्छ, 11वटा रहेका छन्। अप्सन त्यस्तै गरेर चाहिँ 28 मा रहेको छ वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेलाई चाहिँ कस्तो सजाय हुन्छ भनेको छ। यसको चाहिँ एन्सर चाहिँ अप्सन डी हुन्छ, 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्म जरिमाना वा दुवै हुनसक्छ भनेको छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 29 मा रहेको छ, वन्यजन्तुबाट चाहिँ भएको क्षतिको राहत विवरण निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिको हकमा चाहिँ नजिकको हकवालाले चाहिँ कति रकम चाहिँ राहत स्वरूप पाउने प्रावधान रहेको छ भनेको छ। यो चाहिँ अप्सन ए हुन्छ है, 10 लाखसम्म पाउने प्रावधान रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 30 मा रहेको छ, राष्ट्रिय वन तथा निजी आबादीमा रहेको खडा तथा ढलापडाहरूको चाहिँ छपान गर्दा चाहिँ प्रयोग हुने ढाँचा चाहिँ कुन हो भनेको छ त? काठ ढाँचा है, अप्सन सी हुन्छ। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 31 मा रहेको छ, गण्डकी प्रदेशमा चाहिँ चक्ला वनको सङ्ख्या चाहिँ कतिवटा रहेको छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा चाहिँ एकवटा भनेको छ। यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? एकवटा रहेको छ है। प्रश्न नम्बर ए हुन्छ, प्रश्न नम्बर 31 को ए हुन्छ है, अप्सन ए हुन्छ एन्सर। अब त्यस्तै गरेर चाहिँ हामी अब अर्को प्रश्नतर्फ लाग्छौँ, 32 मा लाग्छौँ। नेपालमा मात्र पाइने चाहिँ चरा चाहिँ कुन हो भनेको छ। अप्सन सी हुन्छ है, 32 को अप्सन सी हुन्छ, काँडे भ्याकुर। त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 33 मा रहेको छ, मनास्लु संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा पर्दछ भनेको छ। यसको चाहिँ अप्सन बी हुन्छ है, गोर्खा। अनि त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 35 मा रहेको छ, बाघको वैज्ञानिक नाम चाहिँ के हो भनेको छ। यसको चाहिँ अप्सन ए हुन्छ है, जुन चाहिँ प्यान्थर टाइगर्स भनिन्छ। त्यस्तै गरेर चाहिँ अप्सन 35, प्रश्न नम्बर 35 मा रहेको छ, नेपालमा चाहिँ शिकार आरक्षकको कुल सङ्ख्या चाहिँ कति रहेको छ भनेको छ। नेपालमा चाहिँ शिकार आरक्षकको कुल सङ्ख्या चाहिँ 1 रहेको छ, जुन चाहिँ प्रश्न नम्बर 35 को ए अप्सन हुन्छ। त्यस्तै गरेर चाहिँ 36 मा रहेको छ, जैव विविधता भन्नाले चाहिँ के बुझिन्छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ प्रजाति विविधता, अप्सन बीमा रहेको छ पारिस्थितिकीय प्राणी विविधता, अप्सन सीमा रहेको छ अंशुवंशिक विविधता, त्यस्तै गरेर चाहिँ अप्सन डीमा रहेको छ माथिको सबै। यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? माथिको सबै, अप्सन डी हुन्छ। अनि त्यस्तै गरेर चाहिँ 37 मा रहेको छ, बाघ मरेमा चाहिँ कति समय कैद मारेमा चाहिँ कति समय कैद चाहिँ सजाय हुने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ एन्सर ए हुन्छ, जुन चाहिँ 5 वर्षदेखि 15 वर्षसम्म हुन सक्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ, जुन चाहिँ 38 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा चाहिँ लागू भएको हो? जुन चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ 2030 मा लागू भएको हो। यसको चाहिँ अप्सन ए हुन्छ, विक्रमसम्म 2030। त्यस्तै गरेर चाहिँ 39 मा रहेको छ, वनमा गस्ती गर्न जाँदा के कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेको छ। जुन चाहिँ अप्सन एमा रहेको छ एक्लै जाने, अप्सन बीमा रहेको छ खाली हात जाने, अप्सन सीमा रहेको छ समूहमा जाने, अप्सन डीमा रहेको छ रातिमा जाने भनेको छ। यसको चाहिँ एन्सर चाहिँ अप्सन सी हुन्छ है। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 40 मा रहेको छ, अर्ना कहाँ पाइन्छ भनेको छ। अर्ना चाहिँ कहाँ पाइन्छ त? बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ कोशी टापु वन्यजन्तु आरक्ष, अप्सन डीमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेको छ। यसको चाहिँ एन्सर चाहिँ कोशी टापु वन्यजन्तु आरक्षमा पाइन्छ है त। त्यस्तै गरेर चाहिँ 41 मा रहेको छ, हिरासतमा रहेको थुनुवालाई चाहिँ गर्न नहुने काम चाहिँ के हो भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ व्यक्तिगत विवरण सोध्ने, अप्सन डीमा रहेको छ अपराध गरेको कारण सोध्ने, अप्सन सीमा रहेको छ अपराध गराउनेको बारेमा सोध्ने, अप्सन डीमा रहेको छ कुटपिट गर्ने भनेको छ। यहाँ चाहिँ के भनेको छ, हिरासतमा रहेको थुनुवालाई चाहिँ गर्न नहुने काम भनेको छ, जुन चाहिँ गर्न नहुने काम चाहिँ कुटपिट गर्ने है, गर्ने भनेको चाहिँ कुटपिट गर्नु हुँदैन है, त्यही भएर चाहिँ यसको एन्सर चाहिँ डी हुन्छ। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 42 मा रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्षको हुने व्यवस्था रहेको छ त प्रधानमन्त्री है, अप्सन डीमा प्रधानमन्त्री छ, प्रधानमन्त्री हुन्छ है त 42 को। त्यस्तै गरेर चाहिँ 43 नम्बरमा रहेको छ, वन ढाँचा कति प्रकारका हुन्छन्? जुन चाहिँ वन ढाँचा चाहिँ कति प्रकारका हुन्छन् त? 4 प्रकारका हुन्छन् है, अप्सन बी हुन्छ। अब त्यस्तै गरेर चाहिँ हामी 44 मा लाग्छौँ। 44 मा रहेको छ जुन चाहिँ के भन्छ फेवा जलधार क्षेत्रलाई चाहिँ कहिले संरक्षण जलधारको घोषणा गरेको हो भनेको छ। जुन चाहिँ यो चाहिँ कहिले घोषणा गरिएको हो त? यो चाहिँ प्रश्न नम्बर 44 को बी हुन्छ, जुन चाहिँ 2078 सालमा चाहिँ घोषणा गरिएको हो है त। अब त्यस्तै गरेर चाहिँ हामी प्रश्न नम्बर 45 मा लाग्छौँ। साक्षरता ज्यादै कमी भएको गाउँमा चाहिँ वन संरक्षणबारे प्रचार प्रसार गर्ने सबैभन्दा उपयुक्त माध्यम चाहिँ कुन हो त? जुन चाहिँ रेडियो एफएम, अप्सन ए हुन्छ है। अब त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 46 मा रहेको छ, प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन कहाँ दर्ता गर्नुपर्छ भनेको छ। जुन चाहिँ यहाँ चाहिँ अप्सन एमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन बीमा रहेको छ स्थानीय तहको कार्यालय, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन भनेको छ। प्रचलित यहाँ चाहिँ प्रश्नमा भनेको छ प्रचलित वन ऐन र नियमावली अनुसार चाहिँ डिभिजन निजी वन कहाँ दर्ता गर्नुपर्छ भनेको छ। जुन चाहिँ यो चाहिँ यसको चाहिँ उत्तर चाहिँ कहाँ हुन्छ भने चाहिँ निजी वन चाहिँ स्थानीय तहको कार्यालयमा चाहिँ भनेपछि डिभिजन वन, यो चाहिँ अप्सन सी हुन्छ है।
दुइटैमा गर्नुपर्छ। डिभिजन वन कार्यालयमा पहिले चाहिँ स्थानीय तहमा गरेर त्यसपछि चाहिँ डिभिजन वन कार्यालयमा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 47 मा रहेको छ, वन्यजन्तुबाट चाहिँ भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम चाहिँ संरक्षण क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग गर्दा पीडितले चाहिँ कहाँ निवेदन दिनुपर्छ भनेको छ। जुन चाहिँ वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम चाहिँ संरक्षण क्षेत्रभित्र वन्यजन्तुले चाहिँ क्षति गरेको अवस्थामा राहत माग गर्नुपर्दा चाहिँ पीडितले चाहिँ कहाँ निवेदन दिनुपर्छ भनेको चाहिँ यहाँ चाहिँ अप्सन एमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन बीमा रहेको छ संरक्षित क्षेत्र कार्यालय भनेको छ, अनि त्यस्तै गरेर चाहिँ बीमा रहेको छ वन निर्देशनालय भनेको छ, डीमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको छ। यसको चाहिँ एन्सर चाहिँ के हो त? संरक्षित क्षेत्र कार्यालयमा चाहिँ निवेदन दिनुपर्छ। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 48 मा भनेको छ, सामान्य अवस्थामा वन क्षेत्रमा चाहिँ वृक्षारोपणका लागि चाहिँ खनिने खाल्डाको स्ट्यान्ड साइज कति हुन्छ भनेको छ। यसको चाहिँ बी हुन्छ 30 × 30 × 30 है, अप्सन बी हुन्छ 48 को। अब त्यस्तै गरेर रहेको छ यहाँ चाहिँ भनेको छ प्रश्न नम्बर 49 मा, प्रश्न नम्बर 49 मा भनेको छ जुन चाहिँ कुटकी प्रजाति कुन भागको प्रयोग गरिन्छ, कुटकीको चाहिँ कुन भाग प्रयोग गरिन्छ भनेको चाहिँ अप्सन डीमा हुन्छ। यसको चाहिँ अप्सन डी हुन्छ जरासहितको काण्ड है 49 को। त्यस्तै गरेर चाहिँ 50 मा रहेको छ गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण र मातहतका समेत गरी आर्थिक कारोबार गर्ने कति सरकारहरू रहेका छन् भनेको छ। यहाँ चाहिँ 15वटा सरकारहरू रहेका छन् है, अप्सन ए हुन्छ। त्यस्तै गरेर चाहिँ 51 मा रहेको छ वन पैदावार भन्नाले के बुझिन्छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा गैर काठ वन पैदावार, अनि त्यस्तै बीमा रहेको छ काठ पैदावार, अनि सीमा चाहिँ वनमा पाइने चट्टान माटो पानी नदीजन्य भनेको छ। यहाँ चाहिँ यसको चाहिँ अप्सन डी हुन्छ है त। अब त्यस्तै गरेर चाहिँ 52 मा रहेको छ साल कस्तो प्रजाति हो भनेको छ। साल चाहिँ सदाबहार, पतझर, हिमाली, फुल नफुल्ने भनेको छ। यसको चाहिँ अप्सन चाहिँ बी हुन्छ है, पतझर प्रजाति हो है। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ 53 मा भनेको छ, के भनेको छ 1953 मा सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम चाहिँ वन विकासमा खर्च गर्नुपर्दछ भनेको छ। यहाँ चाहिँ सामुदायिक वन उपभोक्ता समूहले चाहिँ वार्षिक आय चाहिँ कति अरे कम्तीमा चाहिँ 35% रकम चाहिँ वन विकासमा चाहिँ खर्च गर्नुपर्छ है। प्रश्न नम्बर 53 को बी हुन्छ। त्यस्तै गरेर 54 मा चाहिँ राष्ट्रिय के अरे सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ कति प्रतिशत चाहिँ महिला हुनुपर्छ भनेको छ। यहाँ चाहिँ सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ कति प्रतिशत महिला हुनुपर्छ त 50% महिला हुनुपर्छ है। त्यस्तै गरेर चाहिँ प्रश्न नम्बर 55 मा रहेको छ संरक्षित क्षेत्रमा चाहिँ बाहिर रहेको वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन कसको कार्यक्षेत्रभित्र चाहिँ हुनुपर्छ भनेको छ। यो चाहिँ यो डिभिजन वन अधिकृतको कार्यक्षेत्रभित्र हुनुपर्छ है, अप्सन नम्बर बी हुन्छ है 55 को अप्सन। त्यस्तै गरेर 56 मा रहेको छ स्थानीय जनता काठ दाउरा बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्ने प्रावधान रहेको छ त? यो चाहिँ अप्सन एमा रहेको छ जिल्ला अधिकृत, अप्सन बीमा रहेको छ डिभिजन वन अधिकृत, त्यस्तै गरेर चाहिँ वन अधिकृत, त्यस्तै जिल्ला समिति अधिकारी भनेको छ। यसको चाहिँ एन्सर चाहिँ 56 को एन्सर चाहिँ सी बी हुन्छ है, डिभिजन वन अधिकृत। त्यस्तै गरेर 57 मा रहेको छ गैँडाको सिङको बनावट चाहिँ केबाट बनेको हुन्छ भनेको छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ नाक, अप्सन बीमा रहेको छ छाला, अप्सन सीमा रहेको छ हड्डी, अप्सन डीमा रहेको छ रौँ छ होइन। यहाँ चाहिँ रौँ पनि आएको छ, हड्डी पनि आएको छ है। रौँ नआएको भए हड्डीले भनिन्थ्यो है। अब रौँ आएको छ, मेरो बुझाइअनुसार चाहिँ रौँले बनेको हुन्छ। यसको चाहिँ ठेट एन्सर चाहिँ के हुन्छ भन्ने अहिलेसम्म थाहा छैन है। अब त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ कुनै कुनैमा चाहिँ हड्डीबाट बनेको पनि पाइन्छ र कुनै कुनैमा चाहिँ रौँले बनेको पनि पाइन्छ। त्यही भएर चाहिँ मैले चाहिँ पढेअनुसार चाहिँ यसको चाहिँ एन्सर चाहिँ रौँ हुन्छ। अब त्यस्तै गरेर चाहिँ 58 मा रहेको छ प्रकाश चाहिने प्रजातिको लागि चाहिँ कुन वन सन्दर्भ प्रणाली चाहिँ अवलम्बन गर्न उपयुक्त हुन्छ भनेको छ। जुन चाहिँ एमा रहेको छ यो चाहिँ जुन चाहिँ सरपट के अरे कटान प्रणाली भनेको छ, यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त 58 को ए हुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ भनेको छ 59 मा नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वनमा पाइन्छ अरे? यो चाहिँ माथिल्लो शीतोष्ण मिश्रण चौडापाते वनमा पाइन्छ है। त्यस्तै गरेर 60 मा चाहिँ वन मुद्दा चलाउन कुन कुन निकायको राय निकास लिएर सम्बन्धित अदालतमा चाहिँ अभियोग पत्र चाहिँ पेश गर्नुपर्दछ त? यहाँ चाहिँ वकिल कार्यालय, जिल्ला वकिल कार्यालयमा चाहिँ पेश गर्नुपर्छ है त। 60 को ए हुन्छ।
त्यस्तै गरेर चाहिँ आजको प्रश्नहरू यति नै थियो। जुन हजुरहरूले चाहिँ कति मिलाउनु भयो, हजुरहरूले चाहिँ कतिवटा चाहिँ मिल्यो अनि त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूले चाहिँ राम्रो गर्नुभयो होला भन्ने आशाका साथ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। हस् त, अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धन्यवाद। र हाम्रो यस लोकसेवा बुक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरेर लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला।